सेवा नै परमो धर्मलाई आत्मसात गरेर अघि बढिरहेको युनाइटेड एनजिओस फोरम गोरुबथानको तत्त्वावधानमा आजदेखि सेनिटाइजरको कार्यक्रम सुरु भएको छ। प्रवासीहरू आफ्नो घर फर्किएपछि यस क्षेत्रमा जति पनि मानिसहरू क्वारेन्टाइनमा बसेका थिए त्यो क्षेत्रहरूलाई र ती घरहरूलाई सेनिटाइज गर्न सुरु गरिएको छ। आज पहिलो दिन मालबस्तीका क्वारेन्टाइन घरहरू साथै कम्युनिटी क्वारेन्टाइनहरूमा र कोर्ट परिसरहरूमा सेनिटाइजर गरियो। यसै गरी बडा फागु, छोटा फागु, गोरुबथान टार, अम्बियोक फागु, मिसन हिल सबैतिर हप्ता दिन व्यापी कार्यक्रम अनुरूप सेनिटाइजर गर्ने फोरमका सभापति बासु राई र सचिव भास्कर तामाङले बताए। गोरुबथानबाट महेश्वर प्रधानको यो रिपोर्ट।
सर्वप्रथम मेरो नाम बासु राई, म युनाइटेड गोरुबथान, युनाइटेड एनजिओस गोरुबथानको प्रेसिडेन्ट अनि भास्कर तामाङ भाइ मेरो जेनरल सेक्रेटरी। अनि यो तपाईँले आजको कार्यक्रमको जुन चाहिँ भन्नुभयो, यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि, कसरी गऱ्यौँ भन्दाखेरि जति पनि हाम्रो दाजुभाइहरू सबै जो बाहिर काम गर्नुहुन्थ्यो उहाँहरू जब फर्केर आउनुभयो र होम क्वारेन्टाइन उहाँहरू जब बस्नुलाई थाल्नुभयो, त्यति बेला एक प्रकारको माहौल थियो, एक प्रकारको डर भन्ने कुरो थियो सबै गाउँ समाजमा कि कोही इन्फेक्टेड होला कोही नहोला, अब त्यो खालको त्यो एक प्रकारको एउटा हावा चलिरहेको थियो। अनि त्यति बेला हामीले सोचेको थियौँ कि जब होम क्वारेन्टाइन सकिन्छ त्यो होम क्वारेन्टाइन गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि गर्नुहुन्छ या घरहरूमा पनि हामीले सोचेको थियौँ कि उहाँको सेनिटाइजेसन हुन्छ होला भनेर। तर हामीले कतिपय पर्ख्यौँ र नभएको देख्दाखेरि चाहिँ हामीले आफै सोच्यौँ कि हाम्रो गाउँ हाम्रो गोरुबथान हामी आफूले नै स्वच्छ राख्नुपर्छ, आफूले नै सुरक्षित राख्नुपर्छ भनेर हामीले एउटा पहल गऱ्यौँ कि जति पनि होम क्वारेन्टाइन सक्ने घर परिवारहरू हुन्छ उहाँहरूको घर परिवार जहाँ पनि उहाँहरू बस्नुभएको घरहरू चाहिँ क्वारेन्टाइन सकिसकेको घरहरू चाहिँ हामीले सेनिटाइजेसन गरिदिने र सेनिटाइजेसन पनि एउटा प्रपर एउटा ल्याब र एउटा त्यो एउटा तपाईँलाई क्लिनिकल ल्याबोरेटरिज र हस्पिटलमा जस्तो प्रकारले डिसइन्फेक्ट गर्छ त्यही केमिकल्सहरू चलाएर चाहिँ हामीले एउटा हजुर हामीले प्रपर एउटा ल्याब क्लिनिकल एउटा सेटअपमा जस्तो प्रकार एउटा क्लिनिकलाई त्यो डिसइन्फेक्ट गर्छ त्यसमा प्रायः जस्तो तपाईँको सोडियम हाइपोक्लोराइड सल्युसन चलाउँदैछ 5%को, अन्त त्यही केमिकलै लगाएर तपाईँको एउटा प्रपर सेनिटाइजेसन गर्ने एउटा हामीले पहल गऱ्यौँ। त्यसको लागि गर्दा हामीले अन्य साथीहरूलाई पनि हामीले मद्दत मागेको थियौँ र फिलहालै तपाईँको हन्सलो लन्डनबाट साई परिवार त्यहाँ एकजना हाम्रो आमाहरूको या हाम्रो दिदीबहिनीको एउटा त्यो साई परिवार भन्ने एउटा त्यहाँ सङ्गठन छ, वहाँनिर उहाँबाट माधुरी राई हुनुहुन्छ। उहाँले हामीलाई 1000 पहिला 2017को आन्दोलनमा पनि राहत बाँड्नुमा धेरै सपोर्ट पाएको थियौँ साई परिवारबाट र उहाँहरूले नै एउटा डोनेसन पठाइदिनु भएको थियो। त्यही डोनेसनमा पैसाले चाहिँ हामीले यो सबै केमिकल्सहरू लिएर हामीले 100 लिटर केमिकल्सहरू लिएर चाहिँ राखेर चाहिँ आजदेखिको यो अभियान सुरु गरेर हामीले एउटा पहल गऱ्यौँ र यो प्रपर सेनिटाइज गरिदिने। र फेरि के हुँदा हामीले देख्यौँ भन्दाखेरि जब होम क्वारेन्टाइन बस्दाखेरि एउटा सोसियल डिस्टेन्सिङ जुन चाहिँ भइरहेको थियो, पछि होम क्वारेन्टाइन सकिसकेर चाहिँ सोसियल डिस्टेन्सिङ चाहिँ हामीले देख्यौँ कि बिस्तारै बिस्तारै सोसियल बोयकटमा हुँदै जाँदो रहेछ। जस्तै एउटा घर परिवारमा कोही क्वारेन्टाइन सकिसकेको छ भने पनि आफ्नै घर परिवार आफ्नै परिवारको सदस्यहरू पनि त्यो घरमा जानु डराउने है, एक प्रकारको भय र एक प्रकारको एउटा शङ्का देख्यौँ, जसले गर्दाखेरि चाहिँ यो पेन्डेमिकको टाइममा हामी युनाइटेड भएर बस्नुपर्नेमा चाहिँ कतिवटा कुरोले चाहिँ यस्तै एउटा मिसअन्डरस्ट्यान्डिङ या मिथले गर्दाखेरि चाहिँ एउटा स्टिगमा जुन चाहिँ एउटा कोभिड हटस्पटबाट आउने दाजुभाइहरूकोमा टाँसेको छ त्यो पनि हटाएर एक प्रकारको एउटा माहौल एउटा मित्रता फेरि वापस ल्याउने एउटा प्रयास गरेर चाहिँ हामीले गोरुबथान मालबस्तीदेखि लिएर सम्पूर्ण गोरुबथान एरिया जति पनि छ क्वारेन्टाइन घरहरू, चाहे तपाईँको बजार एरियामा होस्, मालबस्ती, आले, अप्पर फागु, लोवर फागु, मिसन हिल, गोरुबथान टार, अम्बेक, दालिममा, माथि तपाईँको झिपडाँडा, जहाँ जहाँ पनि छ सबैमै हामी पुग्ने गरेर चाहिँ यो सबै गरेर एउटा प्रपर अभियान जति दिनसम्म हामीले सपोर्ट पाउँछौँ है भाइ,
सपोर्ट पाइन्जेल चाहिँ त्यसमा कुनै त्यो सीमित यो त्यो तारिक भन्ने केही छैन। हामीले सपोर्ट आइरह्यो भनेदेखि हामी गरि नै रहन्छौँ र हाम्रो लक्ष्य त हामी तोदेसम्म पुग्ने लक्ष्य राखेको छौँ। अब हेरौँ यसमा हामीले सपोर्ट कतिसम्म पाउँछौँ। यदि तोदेसम्म पुग्ने खालको सपोर्ट पायो भनेदेखि हामी अवश्य तोदे पनि पुग्नेछौँ र माथि शेर्पा गाउँ लाभादेखिको लिएर तोदेसम्म जति पनि गोरुबथान ब्लक अन्डरमा पर्छ, माङजिङदेखि लिएर सबै लन्डनबाट हामीलाई सपोर्ट दिनुभएको छ।
कभर गरेर।
त्यसको हिसाबले हामीले पुग्ने चाहिँ अहिले सायद हाम्रो मालबस्ती, सोमबारे बजार, अप्पर फागु, लोवर फागु, मिसन हिल, अम्बियोक, डिपडाँडाहरू हामीसम्म चाहिँ पुग्छ।